प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको फोन आएपछि गृह मन्त्रालयबारे निर्णय लिन राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीलाई दियो 2 दिनको समय। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह नभई हुन्न भनेर अप्ठ्यारो पारेको नेकपा माओवादी केन्द्रको बैठकमा प्रचण्डको ब्रिफिङ। रवि लामिछानेलाई न्याय गर्नुपर्ने भन्दै जुम्लामा एक युवकले गरे आत्मदाहको प्रयास। सन्दीप लामिछाने राष्ट्रिय टिममा समावेश। सन्दीप विरुद्धको पुनरावेदन सर्वोच्चको प्राथमिकतामा फास्ट ट्र्याकमा आज पेशी तोकियो। व्यवसाय गर्नेहरू घाटा हुँदैमा आत्तिनुहुन्न भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सुझाव। सरकार सङ्कटमा पर्छ जस्तो लाग्दैन भन्दै ओलीको स्पष्टोक्ति। संसदमा तोडफोड गरे अब सांसदले नै क्षतिपूर्ति तिर्नुपर्ने। सञ्चार माध्यमलाई उद्योगको मान्यता दिन प्रधानमन्त्री समक्ष आग्रह। खरिद प्रक्रियामा पारदर्शिता कायम गर्न स्वास्थ्य सेवा विभागलाई मन्त्री पदम गिरीको निर्देशन। नागरिक उन्मुक्ति पार्टीका सांसद चौधरी पक्राउको विरोधमा कैलालीमा प्रदर्शन। सांसद चौधरी पक्राउ परेपछि नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठको प्रतिक्रिया, सरकारलाई हाम्रो समर्थन नचाहिने रहेछ। बाँकेमा पक्राउ गरेर काठमाडौँ ल्याइएका सांसद चौधरीलाई धनगढी लगियो। पैसा तिरेर छुट्न सक्छन् सांसद अरुण चौधरी। पक्राउ परेका सांसदलाई छाड्न नागरिक उन्मुक्ति पार्टीको 24 घण्टे अल्टिमेटम। ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठ हत्याको आरोप लागेका पुष्कर गौतमलाई जन्मकैद हुने फैसला सर्वोच्चबाट सदर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 9 किलो सुनसहित एकजना पक्राउ। काभ्रेको नवबुद्धमा बसको ठक्करबाट बालिकाको मृत्यु। बसमा स्थानीयले गरे आगजनी। ललितपुरमा कुकुरलाई खुल्ला शौच गराए कारवाही गरिने। 10 बजे अघि नै कार्यालय आउने कर्मचारीलाई दाङमा फुलले स्वागत गरियो। कृषि औजार कारखानाका मेसिन काम लाग्ने देखिएको राष्ट्रिय अनुसन्धान केन्द्रका अध्यक्ष महावीर पुनको भनाई। भारतबाट फर्किएका युवक धनगढीको होटलमा मृत भेटिए। चलचित्र विकास बोर्डले सार्वजनिक गर्यो दुबई फिल्म फेस्टिभलको कार्यसूची। कबड्डी 4 र ऐना झलको पुतली देखाइने। मिस नेपाल 2023 को आवेदन खुल्ला, सातै प्रदेशमा अडिसन हुने। ब्याजदरका विषयमा सडक आन्दोलन नगर्न व्यवसायीलाई ब्याङ्कर्सको आग्रह। भारतको सर्वोच्च अदालतले सिक्किमे नेपाली भाषीलाई ठहर्यायो आप्रवासी विदेशी। बेलायतमा सरकार विरुद्ध 5 लाख नागरिक सडकमा। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का क्रिकेट संघको चुनावमा उम्मेद्वार हुन नपाउने। साफ अन्डर-20 महिला च्याम्पियनसिपका लागि नेपाल तयार। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मृगौलामा पत्थरी भएका बिरामीले के खाने के नखाने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल माघको 20 गते शुक्रबार, इस्वी सम्वत सन् 2023 फेब्रुअरी 3 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। गृह मन्त्रालयबारे निर्णय लिन राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीलाई 2 दिनको समय दिएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृह मन्त्रालयबारे निर्णय गर्न प्रधानमन्त्री र उच्चस्तरीय राजनैतिक संयन्त्रका संयोजक केपी शर्मा ओलीलाई 2 दिनको समय दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारमा रासोपा सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री हुनुहुन्थ्यो। तर नागरिकता विवादमा सर्वोच्च अदालतले लामिछानेको सांसद पद खारेज गरेपछि उहाँ उपप्रधान तथा गृहमन्त्रीबाट पदमुक्त हुनुभयो। लगत्तै नागरिकता लिएका लामिछानेले फेरि उपप्रधान तथा गृहमन्त्रीमा फर्कन चाहनु भएको छ। त्यसका लागि प्रधानमन्त्री तयार नभएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाड्ने तयारीका साथ केन्द्रीय सदस्य र सांसदहरूको संयुक्त बैठक बोलाएको थियो। बैठक बस्नु अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उच्चस्तरीय राजनैतिक संयन्त्रका संयोजक एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले रासोपा सभापति रवि लामिछानेलाई फोन गर्नुभएको थियो। दुवै नेताले 2 दिनको समय मागेकाले पर्खिने निर्णय गरेको महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले जानकारी दिनुभयो। गृह मन्त्रालय हामीले पाएका हौँ, यो अडानबाट हामी पछाडि हट्दैनौँ। बैठकपछि ढकालले सञ्चारकर्मीहरूसँग भन्नुभयो, को पठाउने भन्ने हाम्रो आफ्नो विषय हो। सांसद नभएका रविलाई नै पठाउने हो भन्ने प्रश्नमा उहाँले प्रधानमन्त्रीले गृहमन्त्री पठाउनुहोस् भनेपछि पार्टीको बैठक बसेर निर्णय गर्ने उहाँले बताउनुभयो। तर गृह कुनै हालतमा नछाड्ने उहाँले दोहोर्याउनुभयो। हामीले केही योजना बनाएका थियौँ, त्यो लागू गर्न गृह मन्त्रालय आवश्यक परेको हो, महामन्त्री ढकालले भन्नुभयो। सहमति तोडिन्छ भने भोलि काम गर्न दिन्छ भन्नेमा शङ्का आयो, उहाँको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नभई हुन्न भनेर अप्ठ्यारो पारेको बताउनुभयो। बिहिबार पार्टी कार्यालय कोटेश्वरमा केही बेर बसेर स्थगित भएको स्थायी समितिको बैठकमा प्रचण्डले रासोपाको अडानले सत्ता गठबन्धन अप्ठ्यारोमा परेको बताएको एक नेताले जानकारी दिनुभयो। रासोपाले गृहमन्त्री नभई हुन्न भनेर अप्ठ्यारो गरेको छ। प्रचण्डको भनाइ उद्धृत गर्दै ती नेताले भनेका छन्, रविलाई गृहमन्त्री दिन सकिने अवस्था छैन, ओलीको पनि दबाब छँदैछ, भोलिसम्म हेरौँ, उहाँको भनाइ छ। नागरिकता प्रकरणका कारण रवि लामिछाने उपप्रधान तथा गृहमन्त्रीबाट पदमुक्त हुनुभएको थियो। उहाँले नेपाली नागरिकता लिएपछि आफूलाई पुनः गृहमन्त्री बनाउनु पर्ने दबाब दिँदै आइरहनु भएको छ। रवि लामिछानेलाई न्याय दिनुपर्ने भन्दै जुम्लामा एक युवकले आत्मदाहको प्रयास गरेका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ड्राइभरको रूपमा कार्यरत 40 वर्षीय गोकर्ण कार्कीले आफ्नै शरीरमा आगो लगाउने प्रयास गरेका हुन्। जिल्ला प्रशासन कार्यालय अगाडि शरीरमा पेट्रोल छर्किएका उनले लाइटर पार्ने प्रयास गर्दै गर्दा प्रहरीले उद्धार गरेको छ। प्रहरी निरीक्षक एमबहादुर बुढामगरले भन्नुभयो, कुनै दुर्घटना हुन पाएन, थप प्रहरी अनुसन्धानबाट खुल्ला, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, पछिल्लो समय आत्मदाहको प्रयास गर्ने क्रमहरू बढिरहेको छ। विभिन्न निराशा र विभिन्न मागहरू राखेको भन्दै आत्मदाहका घटनाहरू बढिरहेका छन्। पछिल्लो समय रवि लामिछानेलाई न्याय दिनुपर्ने भन्दै जुम्लामा एक युवकले आत्मदाहको जुन प्रयास गरेका छन्, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बलात्कारको अभियोगपछि 3.5 महिना निलम्बनमा परेर फुकुवा भएका पूर्व कप्तान सन्दीप लामिछाने राष्ट्रिय क्रिकेट टिममा समावेश भएका छन्। नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकले सन्दीपको निलम्बन फुकुवा गर्ने बुधबार निर्णय गरेको थियो। राष्ट्रिय टिममा फर्काउने अधिकार भने खेलाडी छनौट समितिलाई दिइएको थियो। क्रिकेटका प्रमुख छनौटकर्ता दिपेन्द्र चौधरीले टिममा सन्दीपको आवश्यकता देखेर नेपालमा हुने आसन्न 4वटा एक दिवसीय अन्तर्राष्ट्रिय खेलका लागि टिममा समावेश गर्ने निर्णय भएको बताउनुभयो। सन्दीप हाम्रो योजनामा रहेको क्रिकेटर हो, उनलाई क्याम्पमा सहभागी हुन भनेका छौँ, चौधरीले भन्नुभयो। सन्दीपको क्षमताको बारेमा त सायद कसैलाई शङ्का हुने छैन, फिटनेस र फिजियो चाहिँ हेर्नुपर्छ, उहाँको भनाइ छ। छनौट समितिले टिममा समावेश गर्ने निर्णयसँगै सन्दीपले प्रमुख प्रशिक्षक मोन्टी देसाईसँग भेटेर कुराकानी गरेका छन् र उनले केही खेलाडीसँगै किर्तिपुर पुगेर अभ्यास पनि गरेको जनाइएको छ। हिजो राष्ट्रिय टिमको रेस्ट डे भएकाले आजबाट मात्र उनको फिटनेस परीक्षण हुनेछ। रेस्ट डे भए पनि केही खेलाडीले भने किर्तिपुरमा प्रशिक्षण गरेका थिए, जसमा सन्दीप पनि रहेका थिए। यसैबीच बलात्कार आरोपी सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने आदेश विरुद्ध परेको पुनरावेदनको पेशी सर्वोच्च अदालतले प्राथमिकतामा राखेको छ, जसअनुसार आज नै पेशी तोकिएको छ। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले आजका लागि पेशी तोकिएको बताउनु भएको छ। यसअघि उच्च अदालत पाटनले 20 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश गरेपछि महान्यायाधिवक्ता कार्यालयले थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्नुपर्ने भन्दै सर्वोच्चमा यसै साता मात्र पुनरावेदन गरेको थियो। फौजदारी कसुरको पुनरावेदन दर्ता भएपछि सर्वोच्च अदालतमा तत्कालै पेशीको पालो आउँदैन, तर रिट जस्तै सन्दीप विरुद्धको पुनरावेदनलाई प्राथमिकता दिइएको छ। अदालतले धरौटीमा छाडेपछि नेपाल क्रिकेट संघले सन्दीपमाथि लगाएको निलम्बन फुकुवा गरेको छ। निलम्बन फुकुवा भएसँगै सन्दीपलाई राष्ट्रिय टोलीको बन्द प्रशिक्षणका लागि पनि बोलाइएको छ। दर्शक महानुभाव, सन्दीपले अब कस्तो खालको प्रदर्शन गर्लान्, तपाईँले कस्तो खालको अपेक्षा गर्नु भएको छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आत्महत्याको चर्चा धेरै नगर्न उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। विराटनगरमा सीएनआई कोशी एक्सपो 2079 उद्घाटन गर्दै उहाँले आत्महत्याको चर्चा धेरै नगर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, यो सोच्न मिल्ने कुरा हो, यस्तो हुतियारा हुनुपर्छ हामी। ओलीले निरन्तर आफ्नो काममा मेहनत गर्न आग्रह गर्नुभयो। मैले आत्महत्याका बारेमा कहिले सोचिनँ, लड्ने बारेमा मात्र सोचेँ। उहाँले भन्नुभयो, बाँचुन्जेलसम्म हिम्मत हार्नु हुँदैन, जिउँदो मान्छे जस्तो हुनु पर्यो नि, उहाँको भनाइरहेको छ। व्यवसायमा घाटा हुँदैमा आत्तिन नहुने उहाँको भनाइ छ। हाम्रा ऋषिमुनिहरूले कति समय केही नखाई बस्थे, अलिकति प्रतिकूल समय आउने बित्तिकै आत्महत्या गर्ने व्यवसायीले लतै छाड्ने, धरती नै छाड्ने। उहाँले भन्नुभयो, कहिले कहिले घाटा पर्छ, कहिले कहिले नोक्सान पर्छ, कहिले दुर्दिन आउँछ। सूर्य जस्तो प्रतापीलाई त ग्रहण लाग्छ भने हाम्रो उद्योगलाई कहिलेकाहीँ लाग्छ, उहाँको भनाइ छ। नयाँ सरकारले उद्योगी व्यवसायको समस्यालाई सम्बोधन गर्ने पनि उहाँले बताउनु भएको छ।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार सङ्कटमा पर्छ जस्तो आफूलाई नलागेको बताउनुभयो। राष्ट्रपति निर्वाचन र गृहमन्त्री चयनको विषयले सत्ता साझेदार दलहरूबीच खटपट परिरहेका बेला ओलीले यही कारण सरकार सङ्कटमा नपर्ने बताउनु भएको हो। आफूहरूको शासन प्रणालीमै अस्थिरता रहेको पनि उहाँले बताउनुभयो। त्यसै कारण प्रजातन्त्र प्राप्तिपछिका सरकार पूर्ण कार्यकाल नचलेको पनि उहाँले बताउनु भएको छ। सांसदहरूले संसदमा कुनै सामान तोडफोड गरेमा आफैले क्षतिपूर्ति तिर्नुपर्ने भएको छ। माघ 10 मा गठित नियमावली मस्यौदा समिति प्रतिनिधि सभाको नियमावली परिमार्जनमा केन्द्रित छ। नियमावली परिमार्जनका क्रममा समिति सदस्यहरू सांसदले कुनै भौतिक क्षति पुर्याए उनैबाट भराउने व्यवस्था राख्न एकमत भएका छन्। विगतमा सांसदहरूले संसद बैठक स्थलमा कुर्सी र माइक फोडेको इतिहास छ। एमाले नेता तथा संविधान सभा अध्यक्ष सुभाष नेम्वाङ कुर्सी र माइक फुटाएपछि क्षतिको विवरण सङ्कलन गर्न समिति गठन गरिएको र 7 लाखसम्म क्षतिपूर्ति भराउन सिफारिस भएको सम्झिनुहुन्छ। 7 लाख त हो, क्षतिपूर्ति भराउँ भनेको होइन भन्ने भयो र त्यो त्यसै रह्यो, नेम्वाङले मस्यौदा समितिको बैठकमा भन्नुभयो। संसदमा भएका तोडफोडका घटनालाई ख्याल गरेर प्रतिनिधि सभा नियमावली 2075मा पनि कुनै सांसदले संसद बैठकमा भौतिक क्षति पुर्याए स्वयंबाट भराउने व्यवस्था राखिएको थियो, जसलाई यसपटक पनि निरन्तरता दिन लागि जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष आर्थिक मिडिया सञ्चालक संघ इमानले सञ्चार माध्यमलाई सेवामूलक उद्योगको मान्यता दिन मागसहित सुझाव पत्र हस्तान्तरण गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटेर संघका अध्यक्ष रोयल आचार्य सहितको प्रतिनिधि मण्डलले सो ध्यानाकर्षण पत्र बुझाएको हो। इमानले बैंक तथा वित्तीय संस्थाका सूचना तथा सार्वजनिक खरिद ऐन अनुसारका सूचना अनलाइन सञ्चार माध्यममा पनि प्रकाशन गर्न मिल्ने गरी कानुन संशोधन गर्न माग गरेको छ। संघले सञ्चार माध्यमलाई उद्योगको मान्यता दिन धितोपत्र board, Nepal stock exchange, Nepal telecom, राष्ट्रिय वाणिज्य बैंक लगायत सरकारको स्वामित्व भएका संस्थामा रहेको अव्यवस्थित विज्ञापन वितरण प्रणालीलाई व्यवस्थित बनाउन आग्रह गरेको छ। साथै आउँदो बजेट मार्फत आर्थिक मिडियालाई आयकरमा विशेष छुटको व्यवस्था गर्न अर्थ मन्त्रालयलाई आवश्यक सुझाव तथा निर्देशन दिन आग्रह गरिएको इमानका अध्यक्ष माधव प्रसाद तिवारीले जानकारी दिनुभयो। सो अवसरमा प्रधानमन्त्री दाहालले सुझावलाई सकारात्मक रूपमा लिई कार्यान्वयनका लागि पहल गर्ने आश्वासन पनि दिनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले खरिद प्रक्रियामा 100% पारदर्शिता कायम गर्न मातहतका निकायलाई निर्देशन दिनुभयो। जनतामा ठूलो निराशा आउन सक्ने भन्दै खरिद प्रक्रियामा पूर्ण शुद्धता कायम गर्न मातहतका सबै निकाय लाग्नुपर्ने मन्त्री गिरीको भनाइ थियो। काठमाडौँको टेकु स्थित स्वास्थ्य सेवा विभागको अनुगमन गर्ने क्रममा उहाँले खरिद प्रक्रियामा पारदर्शिता कायम नभएको गुनासो विभिन्न सञ्चार माध्यममा आउने गरेको उल्लेख गर्दै त्यस्तो गरेको अब पनि पाइए सह्य नहुने चेतावनी पनि दिनुभएको छ। मन्त्री गिरीले कुनै पनि निकायबाट नीतिगत भ्रष्टाचार हुने वा निहित स्वार्थमा काम हुने गरेको पाइएको उल्लेख गर्दै त्यसलाई तत्काल निरुत्साहित पार्न पनि सचेत गराउनुभयो। कैलाली 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरी पक्राउ परेको विरोधमा नागरिक उन्मुक्ति पार्टीले प्रदर्शन गरेको छ। चौधरीलाई पक्राउ गरेको विरोधमा नागरिक उन्मुक्ति पार्टीका नेता तथा कार्यकर्ताले कैलालीको बौनियामा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनपछि बौनिया बजारमा आयोजित कोण सभालाई सम्बोधन गर्दै नागरिक उन्मुक्ति पार्टीका नेता जन्मदेव सञ्जालले शुक्रबार बिहान 10 बजेदेखि कैलालीमा यातायात बन्द गर्ने चेतावनी दिनुभयो। 13 वर्ष पुरानो आगजनीको घटनामा जिल्ला अदालत कैलालीबाट 6 महिना कैद सजाय सुनाइएका चौधरीलाई बिहिबार दिउँसो प्रहरीले बाँकेको कोहलपुरबाट पक्राउ गरेको थियो। यसैबीच नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले सरकारले थारूलाई अपराधी मात्रै देखेको बताउनुभयो। नागरिक उन्मुक्तिबाट कैलाली क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद अरुण चौधरी पक्राउ परेपछि अध्यक्ष श्रेष्ठको यस्तो प्रतिक्रिया आएको हो। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, अपराधी थारूलाई मात्र देख्ने सरकारलाई हाम्रो समर्थन तिमीलाई चाहिँदैन रहेछ, उहाँको भनाइ छ। 10 वर्षदेखि फरार सूचीमा रहेका सांसद चौधरीलाई प्रहरीले बिहिबार बाँकेको कोहलपुरबाट पक्राउ गरेको जनाइएको छ। डाक्टर जलाएको मुद्दामा कैलाली जिल्ला अदालतले करिब 10 वर्ष पहिला चौधरीलाई 6 महिना कैद फैसला सुनाएको थियो। अदालतको उक्त फैसला अनुसार कैद सजाय भुक्तान नगरेका चौधरी प्रतिनिधि सभा निर्वाचन 2079 मा नागरिक उन्मुक्ति पार्टीका तर्फबाट कैलाली क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। चौधरी सहित परशुराम चौधरी र वीरबहादुर चौधरीलाई कैलाली जिल्ला अदालतले 2070 वैशाख 9 गते झनै 6 महिना कैद र 8,18,423 रुपैयाँ पीडितलाई उपलब्ध गराउने फैसला गरेको थियो। 2066 भदौ 3 गते आफ्नो लु 2 त 211 नम्बरको ट्र्याक्टर जलाएको भन्दै 2067 भदौ 2 गते कैलाली जिल्ला अदालतमा तत्कालीन बलिया गाविस 5 का महादेव बजगाईले मुद्दा दायर गरेका थिए।
यसैबीच अदालतको फैसला कार्यान्वयनका लागि पक्राउ परेका नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीलाई काठमाडौँ ल्याएर फेरि धनगढी लगिएको छ। बाँकीमा पक्राउ परेका उनलाई श्री एयरलाइन्सको विमान मार्फत काठमाडौँ ल्याइएका उनलाई धनगढी पुर्याइएको हो। कैलाली 2 का सांसद अरुण कुमार चौधरीलाई 13 वर्ष पुरानो आगजनीको घटनामा 6 महिना कैद सजाय सुनाइएको थियो। यसैबीच 13 वर्ष पुरानो आगजनीको घटनामा 6 महिना कैद सजाय सुनाइएका कैलाली 2 का सांसद अरुण कुमार चौधरी पक्राउ परेका छन्। पक्राउ परे पनि उनी पैसा तिरेर छुट्न सक्छन् कि सक्दैनन् भन्ने प्रश्न उठेको छ। सांसद चौधरीले 6 महिना कैद र 8,75,000 जरिवानाको एक तिहाई जरिवाना तिर्नुपर्नेछ। तर कानुन अनुसार उनले जेल नबसी पनि सजाय भुक्तानी गर्न सक्छन्। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 155मा 1 वर्षभन्दा कम कैद बापत रकम तिर्न सकिने व्यवस्था छ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीका अनुसार कसुर गरेको तरिका, आचरण लगायतका पक्ष विचार गरी अदालतले रकम लिएर पनि छोड्न सक्नेछ। यसरी छोड्दा उनले दिनको 300 रुपैयाँका दरले रकम तिर्नुपर्ने जनाइएको छ। नागरिक उन्मुक्ति पार्टीले पक्राउ परेका आफ्ना सांसद अरुण कुमार चौधरीलाई 24 घण्टाभित्र रिहा नगरी आन्दोलन गर्ने चेतावनी दिएको छ। जिल्ला अदालत कैलालीबाट 6 महिना कैद सजाय पाएका सांसद चौधरीलाई फैसला कार्यान्वयनका लागि प्रहरीले बाँकेमा पक्राउ गरेको थियो। कैलाली 2 का सांसद अरुण कुमार चौधरीलाई 13 वर्ष पुरानो आगजनीको घटनामा जिल्ला अदालत कैलालीले 6 महिना कैद सजाय सुनाइएको थियो। हामी सरकारलाई र सम्बन्धित निकायलाई 24 घण्टाभित्र रिहा नगरी त्यसपछिका घटनामा आफै घट्ने घटनाको परिणाम दोषी सरकार र सम्बन्धित निकाय हुनेछ। नागरिक उन्मुक्ति पार्टीका प्रवक्ता दामोदर पण्डितले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्याको आरोप लागेका मध्ये एक पुष्कर गौतमलाई सर्वोच्च अदालतले पनि जन्मकैद हुने फैसला गरेको छ। गौतमलाई जन्मकैद हुने भनी उच्च अदालतले गरेको फैसलालाई सर्वोच्च अदालतले सदर गरेको हो। माओवादी सभासद बालकृष्ण ढुङ्गेल दोषी ठहर भएको उज्जन हत्याकै मुद्दामा पुष्कर सर्वोच्च अदालतबाट दोषी ठहर भएका हुन्। न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ र सुष्मलता माथेमाको इजलासले माघ 9मा उच्च अदालतको फैसला सदर गरेको हो। तत्कालीन मुलुकी ऐन अनुसार जन्मकैद भएमा 20 वर्ष कैद बस्नुपर्छ। माओवादी कार्यकर्ताले 2055 असार 10मा श्रेष्ठको हत्या गरेका थिए। मुद्दा परेपछि फरार रहेका गौतमलाई प्रहरीले 2071 सालमा पक्राउ गरेको थियो। त्यो मुद्दामा 9 जनालाई मुद्दा लागेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 9 किलो 135 ग्राम सुनसहित क्यानाडाका एक नागरिक पक्राउ परेका छन्। गैराती दुबईबाट काठमाडौँ ओर्लिएका मोहम्मद कमाल महागौवलाई भन्सार क्षेत्रको एक्सरे चेक जाँचको क्रममा पक्राउ गरिएको हो। उनले आफ्नै शरीरमा प्लास्टिकमा प्याक गरी बोकेको सेमी लिक्विड सुन करिब 9 किलो 135 ग्राम बरामद भएको प्रहरीले जनाएको छ। केएमसी अस्पताल सिनामङ्गलमा उनको स्वास्थ्य परीक्षण गरेर थप अनुसन्धानका लागि महानगरीय प्रहरी वृत्त गौशालामा राखिएको प्रहरीले जनाएको छ। काभ्रेको नमोबुद्धमा बसको ठक्करबाट बालिकाको मृत्यु भएको छ भने ठक्कर दिने बसलाई स्थानीय बासिन्दाले जलाएका छन्। काभ्रेको बनेपाबाट खार्पाचोक जाँदै गरेको बा 2 ख 7342 नम्बरको बसले 8 वर्षकी दिविसा अधिकारीलाई ठक्कर दिएको थियो। ठक्करबाट बालिकाको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय धुलीखेलका प्रहरी नायब परीक्षक ढुन्डीराज नेउपानेले जानकारी दिनुभयो। दुर्घटनापछि आक्रोशित स्थानीय बासिन्दाले बा 2 ख 7342 नम्बरको बसमा आगजनी गरेको जनाइएको छ। ललितपुर महानगरपालिकाले घरपालुवा कुकुरलाई खुल्ला शौच गराए कारवाही गर्ने भएको छ। महानगरपालिकाले बिहिबार एक सूचना जारी गर्दै घरमा पालिएका कुकुरलाई घर धनीले दिसा पिसाब गराउन सडक, पार्क जस्ता सार्वजनिक स्थलमा ल्याइएको पाइएमा कारवाही गर्ने बताएको हो। ललितपुर महानगरपालिकाले नगरलाई हरियाली सहितको सफा र सुन्दर सहर बनाउन विभिन्न योजना अगाडि बढाइरहेको भन्दै घरपालुवा कुकुरलाई जथाभावी शौच गराउँदा वातावरण प्रदूषित हुँदै गएको जनाएको छ। कुकुरको दिसा पिसाबमा भएको जीवाणु वातावरणमा फैलँदा मानव स्वास्थ्यमा समेत हानि पुग्ने भन्दै महानगरमा कसैले कुकुरलाई खुल्ला शौच गराए कडा कारवाही गर्ने महानगरले चेतावनी पनि दिएको छ। दाङ देउखुरीको राप्ती गाउँपालिकाले 10 नबज्दै कार्यालय आउने र छिटो छरितो सेवा प्रवाह गर्ने कर्मचारीलाई सम्मान गर्ने अभियान चलाएको छ। यो अभियानबाट कर्मचारीलाई प्रोत्साहन मिल्ने र सेवा प्रवाहमा पनि सुधार आउने गाउँपालिकाको विश्वास रहेको छ। गाउँपालिका अध्यक्ष प्रकाश विष्टले बिहान 10 नबज्दै कार्यालय आइपुगेका कर्मचारीहरूलाई फुलका गुच्छा दिँदै सम्मान गर्नुभयो। लुम्बिनी प्रदेशको राजधानी स्थायी राजधानी रहेको राप्ती गाउँपालिका कार्यालयमा करिब 60 जना कर्मचारीहरू रहेको जनाइएको छ।
राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले कृषि औजार कारखानाका मेसिनहरू काम लाग्ने देखिएको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा भिडियो राख्दै उहाँले कारखानाका मेसिनहरू चलेको बताउनुभयो। कारखानाको मेसिन समेत मर्मत गरेपछि काम गर्न थालेको भिडियो सार्वजनिक गर्दै उहाँले लेख्नुभयो, 30 वर्षसम्म बल्दै नबलेको तेलबाट चल्ने फलाम तताउने भट्टीहरू बल्यो र फलामलाई रातो हुने गरी ततायो अनि तातो फलामलाई पिट्ने पावर ह्यामर पनि चल्यो र त्यसले फलामको रडलाई ठोक्यो। फलामको पाता काट्ने र थिच्ने दुईवटा डाई प्रेस मेसिनको सहायताले बेल्चा पनि तयार गरेको उहाँले बताउनुभयो। मिलिङ मेसिन, रड काट्ने मेसिन सहित अरू केही मेसिन औजारहरू पनि बनिरहेको उहाँको भनाइरहेको छ। केन्द्रले कृषि औजार कारखानामा दोस्रो चरणमा मेसिन मर्मतको काम गरिरहेको छ। भारतबाट फर्किएका कैलालीका एक युवक होटलमा मृत अवस्थामा भेटिएका छन्। बिहिबार बिहान भारतबाट फर्किएका मोहन्याल गाउँपालिका 1 का 39 वर्षीय प्रकाश घरती मगर धनगढी बस पार्क स्थित चन्द्रदीप मिलन बोगटान होटलमा मृत भेटिएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रकाश जोशीका अनुसार प्रकाश होटलको शौचालयमा झुन्डिएको अवस्थामा मृत भेटिएका थिए। भारतको रत्नागिरीबाट उनी बिहान 9 बजे होटल पुगेका थिए। शौचालयबाट धेरै बेरसम्म नफर्किएपछि उनीसँगै आएका बर्दगोरिया गाउँपालिका बौनियाका छत्रबहादुर चन्दले प्रहरीलाई खबर गरेका थिए। मृतककी श्रीमती गङ्गादेवी घरती मगरका अनुसार प्रकाश गत मक्सिरमा कामको खोजीमा भारत गएको जनाइएको छ। चलचित्र विकास बोर्डले युएईमा माघको 29 गतेदेखि फागुन 3 गतेसम्म आयोजना गर्न लागेको अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको कार्यक्रम तालिका सार्वजनिक गरेको छ, जसमा यस वर्ष ओस्कार अवार्डमा सिफारिस भएको र बुसान फेस्टिभलमा आधिकारिक छनौट भएको फिल्म ऐना झालको पुतली र धेरै कमाउने नेपाली फिल्म कबड्डी 4 प्रदर्शन हुने जनाइएको छ। दुबईमा हुने 5 दिने नेपाल सिनेमा फेस्ट 2023 को उद्देश्य नेपाली फिल्मको अन्तर्राष्ट्रियकरण र विदेशी बजार विस्तार गर्नु रहेको जनाइएको छ। नेपाली सिनेमा र पर्यटनलाई विश्वमाझ लैजाने उद्देश्य राखिएको कार्यक्रममा नेपालबाट 40 भन्दा बढी चलचित्रकर्मीले सहभागिता जनाउने बताइएको छ। मिस नेपाल 2023 को आवेदन खुल्ला भएको छ। The hidden ट्रेजरले पत्रकार सम्मेलन गरी मिस नेपालको नयाँ संस्करणको घोषणा गरेको हो। इच्छुक प्रतियोगीले चैत 1 गतेसम्म आवेदन दिन सक्नेछन्। जेठ 13 गते ललितपुर गोदावरीको सनराइज कन्भेन्स सेन्टरमा ग्रान्ड फिनाले हुने बताइएको छ। यस वर्ष 5 फिट 3 इन्च उचाइ तथा 18 देखि 27 वर्ष उमेरसम्मका अविवाहित नेपाली युवतीहरूले निशुल्क आवेदन दिन सक्ने बताइएको छ। यस वर्ष पनि Miss Nepal World, Miss Nepal Earth र मिस नेपाल इन्टरनेसनलका विजेता चुनिने बताइएको छ। मिस नेपालका लागि सातै प्रदेशमा अडिसन हुने र त्यहाँका प्रतिस्पर्धीलाई समेट्ने तयारी समेत रहेको जनाइएको छ। काठमाडौँको अडिसन मार्च 18 मा हुने भएको छ। इटहरी, वीरगञ्ज, पोखरा, नेपालगञ्ज, सुर्खेत र धनगढी लगायतका क्षेत्रीय अडिसनहरू मार्चको 15 सम्म सम्पन्न हुने जनाइएको छ, जसको स्थान र मिति पछि सार्वजनिक गर्ने बताइएको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णुकुमार अग्रवालले उच्च ब्याजदरका कारण समग्र मागमा उच्च सङ्कुचन आउँदा उद्योगी व्यवसायीहरूको मनोबल खस्किएको बताउनुभयो। बैंकर संघको नवनिर्वाचित कार्य समितिलाई स्वागत गर्दै उहाँले ब्याजदरका कारण व्यवसाय गर्ने वातावरण नभएको बताउनुभयो। उहाँले निक्षेपको ब्याजदर घटाउने सहमतिका लागि धन्यवाद दिँदै कर्जाको ब्याजदर घटाउन भूमिका खेल्न पनि आग्रह गर्नुभएको छ। यस्तोमा बिना प्रोभिजन ऋणको पुनर्संरचना पुनः तालिकीकरण गर्न गरी सहयोग गर्नुपर्ने उहाँको भनाइरहेको छ। कुनै बेला अलग्गै देश रहेको सिक्किम भारतमा विलय भएको 4 दशक भइसक्यो, तर भारतीय सर्वोच्च अदालतले त्यहाँका नेपाली भाषी जनतालाई आप्रवासी विदेशीको हैसियत दिँदै फैसला गरेको छ। त्यसको विरोधमा अहिले सिक्किमभर विरोध प्रदर्शन तीव्र भएको छ। भारतीय सर्वोच्च अदालतले पछिल्लो एक फैसलामा सिक्किममा रहेका नेपाली भाषा बोल्ने नागरिकलाई आप्रवासी र विदेशी करार गरेको भन्दै सिक्किमका नागरिक आक्रोशित भएका हुन्। गान्तोक लगायत मुख्य बजारमा प्रदर्शन चर्किएको भारतका सञ्चार माध्यमले लेखेका छन्। सिक्किम स्टुडेन्ट्स एसोसिएसन दिल्ली लगायत संस्थाले सर्वोच्चको फैसला विरुद्ध वक्तव्य जारी गर्दै यही रवैया कायम रही ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। दर्शक महानुभाव, यदि तपाईँ नेपाली भाषी हुनुहुन्छ र सिक्किम, दार्जिलिङ लगायतका क्षेत्रमा हुनुहुन्छ भने के भन्नुहुन्छ यसप्रति तपाईँ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बेलायतमा प्रधानमन्त्री ऋषि सुनक नेतृत्वको सरकार विरुद्ध 5 लाखभन्दा बढी मानिस सडकमा उत्रिएका छन्। राजधानी लन्डनको सडकमा यो दशककै सबैभन्दा ठूलो प्रदर्शन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अधिकांश शिक्षक, निजामती कर्मचारी र रेल चालकहरू सहभागी आन्दोलनको प्रमुख माग तलब वृद्धि रहेको छ। साथै प्रदर्शनकारीले मुद्रास्फीति नियन्त्रण गर्न पनि सरकारसँग माग गरेका छन्। अल जजिराका अनुसार प्रदर्शनमा करिब 3 लाख शिक्षक मात्र सहभागी छन्। उनीहरूले कोरोना र त्यसपछि युक्रेन युद्धका कारण बढेको बढेको मुद्रास्फीतिका कारण जीवनशैली मुस्किल बनेको बताएका छन्। आन्दोलनमा सहभागी शिक्षकहरूले दैनिक 10 घण्टा काम गरे पनि पास्ता खाएर दिन बिताउनु पर्ने अवस्था रहेको जनाएका छन्। हडतालअघि प्रधानमन्त्री कार्यालयले अराजकता निम्तने गरी प्रदर्शन नगर्न चेतावनी दिएको थियो। यद्यपि प्रदर्शनकारी सरकारको चेतावनीसँग हच्किएका छैनन्। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का नेपाल क्रिकेट संघ क्यानको आसन्न निर्वाचनमा उम्मेद्वार हुन नपाउने भएका छन्। क्यान कार्य समिति बोर्डको बैठकले बुधबार ज्येष्ठ मसान्तभित्र जिल्ला प्रदेश हुँदै केन्द्रीय निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको छ। त्यसलाई फागुनको 14 र 15मा सुर्खेतमा हुने वार्षिक साधारण सभामा पेश गरिनेछ। जेठ मसान्तभित्र केन्द्रीय निर्वाचन भए पारस कुनै पनि पदमा उम्मेद्वार हुन पाउने छैनन्। क्यानको 2075 सालमा तेस्रो पल्ट संशोधन गरिएको विधानमा क्रिकेट संघको सदस्यता हुनका लागि राष्ट्रिय टोलीबाट बाहिरिएको 2 वर्ष हुनुपर्ने उल्लेख गरिएको छ। विधानको दफा 23 को उपदफा 3 कमा भनिएको छ। यस उपधारा बमोजिम सदस्यता प्राप्त गर्ने खेलाडीले कार्य समितिको निर्वाचन हुनुभन्दा अगावैको कम्तीमा 2 वर्षको अवधिमा भएका राष्ट्रिय टोलीमा सहभागी नभएको अवस्थामा मात्र कार्य समितिको पदाधिकारी वा सदस्यका रूपमा निर्वाचित हुन सक्नेछ। पारस 2076 चैतदेखि नै राष्ट्रिय टिममा थिएनन्। 2077 चैतसम्म उनले घरेलु क्रिकेट खेलेका थिए। उनले 2078 साउन 19 गते अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका थिए। क्रिकेट सङ्घले 4 वर्ष कार्यकाल पूरा गरेर चुनाव गर्ने हो भने पारस उम्मेद्वार हुन सक्ने बताइएको छ। बंगलादेशमा आजदेखि सुरु हुने साफ अन्डर-20 महिला च्याम्पियनसिपका लागि नेपाली टोली तयार रहेको प्रशिक्षक र कप्तानले बताएका छन्। ढाकामा भएको प्री म्याच कन्फरेन्समा नेपाली टिमका मुख्य प्रशिक्षक यामबहादुर गुरुङ र कप्तान प्रीति राईले नेपालले च्याम्पियनसिपका लागि राम्रो तयारी गरेको बताउँदै मैदानमा प्रदर्शनका लागि तयार रहेको बताएका हुन्। यसअघि अन्डर-18 र अन्डर-19 फर्मेटमा भएको च्याम्पियनसिप यसपटक अन्डर-20 फर्मेटमा हुन लागेको हो। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मृगौलामा पत्थरी भएका बिरामीले के खाने के नखाने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई, यो हेल्थ टिप्सलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। मृगौलामा हुने पत्थरी सामान्यतया 4 प्रकारको हुन्छ। क्याल्सियम अक्जालेट पत्थरी, फस्फेट पत्थरी, युरिक एसिड पत्थरी र सिस्टिन पत्थरी। 80% भन्दा बढी मानिसहरूमा क्याल्सियम अक्जालेट पत्थरी पाइने गरेको छ। पत्थरीको प्रकार अनुसार उचित आहार व्यवस्थापन नै यसको रोकथाम एवं उपचारको निम्ति उत्तम उपाय हो। त्यसैले पत्थरीका बिरामीले सेवन गर्न हुने र नहुने खानेकुराको बारेमा जानकारी राख्नुपर्छ। पत्थरीका बिरामीले सेवन गर्न नहुने खानेकुराहरू: अक्जालेट बढी मात्रामा पाइने खानेकुरा, पालक एवं चौलाई, अमला, गोलभेडा, काजु, काँक्रो, कालो अङ्गुर, चकलेट, चिया एवं कफी, कोला अथवा पेय पदार्थहरू। बढी मात्रामा अक्जालेट पाइने खानेकुरा सेवन गर्दा क्याल्सियम अक्जालेट पत्थरी हुने सम्भावना धेरै हुन्छ। युरिक एसिड बनाउने खानेकुराहरू: रातो मासु, माछा, गेडागुडी, कुरिलो, काउली, फर्सी, च्याउ, भेन्टा। बढी मात्रामा युरिक एसिड बनाउने खानेकुरा सेवन गर्दा युरिक एसिड पत्थरी हुने सम्भावना धेरै हुन्छ। पत्थरीका बिरामीले खानेकुरा के खाने त? बदाम। बदामले म्याग्नेसियम र पोटासियम बढी मात्रामा पाइने हुँदा पत्थरी बन्न दिँदैन। केरा। केरामा प्रशस्त मात्रामा भिटामिन B6 पाइन्छ, जसले अक्जालिक एसिडलाई टुक्र्याउन मद्दत गर्छ। जौ। बढी मात्रामा पिसाब लाग्नुका साथै यसमा पत्थरी प्रतिरोधात्मक तत्त्वहरू पाइन्छ, त्यसकारण जौको सेवन पनि उत्तम मानिन्छ। नरिवलको पानी। पत्थरी बन्ने प्रक्रियालाई नरिवलको पानीले अवरोध पुर्याउँछ। कर्णसिल्क चिया पिसाब बढी मात्रामा लगाउँछ, मूत्रथैलीलाई सुरक्षा प्रदान गर्छ, पत्थरीलाई यसले निर्मूल पार्छ। गाजर। भिटामिन ए प्रशस्त मात्रामा पाइन्छ, जसको कमीले पत्थरी हुने सम्भावना बढी हुन्छ। कागती। साइट्रेट बढी मात्रामा पाइन्छ, जसले क्याल्सियम अक्जालेट पत्थरी बन्न दिँदैन। गहतको दाल। गहतको दालले पत्थरी बन्ने प्रक्रियामा बाधा पुर्याउँछ। करेला। म्याग्नेसियम, फस्फोरस तथा अन्य पदार्थहरू पाइन्छ, जसले पत्थरी बन्ने प्रक्रियामा अवरोध पुर्याउँछ। मुला पत्थरी टुक्र्याउन मद्दत गर्छ। ध्यान दिनुपर्ने कुराहरू: प्राय 5 mm भन्दा कम साइजका पत्थरीहरू प्रशस्त मात्रामा पानी पिउनाले पिसाबको माध्यमबाट स्वतः बाहिर निस्कन्छ। प्रतिदिन पिसाबको मात्रा कम्तीमा पनि 2-3 लिटर हुनुपर्छ। पेट दुखाइ बढी भएमा, पिसाबमा रगत देखिएमा, पिसाब फेर्न गाह्रो भएमा वा बढी पोलेमा तुरन्त चिकित्सकको परामर्श लिनुपर्छ। खानामा नुनको मात्रा कम गर्नु पर्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई मृगौलामा पत्थरी भएका बिरामीले के खाने के नखाने भन्ने विषयवस्तुमा जानकारी दियौँ। कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला।
हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।